जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। 1 कोरिन्थी 6:12-20मा भनेको छ, व्यभिचारीदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो, जुन परमेश्वरको आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू परमेश्वरको मोल तिरेर किनिएका हौ। जब मानिस व्यभिचारीमा फस्छ नि, के हुन्छ भन्दाखेरि नि, दुईटा मानिसको बिचमा अपवित्र आत्माले सम्झौता गर्छ र अनि अर्काप्रति भएको मानिसको के हुन्छ भन्दाखेरि भूत प्रेत होइन र शैतान र दुष्ट आत्मा चाहिँ भित्र छिरेर के गर्छ भन्दाखेरि नि, त्यहाँ चाहिँ मानसिक पीडा होइन, इभन एन्जाइटी एन्ड डिप्रेसन चाहिँ र विभिन्न किसिमको रोगहरू मानिसलाई लिएर आउँछ। र त्यति मात्रै नभइकन यसले चाहिँ होइन मान्छेको म्यारेजलाई पनि यसले टार्गेटिङ गरेर पुरा डिस्ट्रोय गरिदिन्छ। र अनि होजे 5:4मा भनेको छ, व्यभिचारको आत्मा मानिसमा आउँछ तब मानिस परमेश्वरमा कहिले पनि फर्कन सक्दैन र त्यो मानिसहरूले परमेश्वरलाई कहिले पनि मान्यता नै दिँदैन भनेर भनेको छ।